नमस्कार, म टुकमान। म त सन्चै आरामै छु। तपाईँ सबै जति मेरो फेसबुक फ्रेन्डमा हुनुहुन्छ सबै सन्चै आराम हुनुहुन्छ भन्ने आशा गरेर राख्दछु। आजकल अलिकति धेरै बिजी भएको हुनाले म अलिकति फेसबुक लाइभमा आउन सकेको छैन। त धेरै दिन भयो थियो भिडियोहरू अपडेट नगरेको। आज फेरि म अपडेट गर्नु मन लाग्यो हैन, एउटा सानो सानो भिडियो बनाएर, छोटो सर्टकट भिडियो बनाएर अपलोड गर्दैछु, जसमा चाहिँ सिर्फ यसमा मैले कसरी आफ्नो मोटापालाई कम गर्दैछु हैन, अनि त्यसको बारेमा केही दुई चार कुरा भन्ने छु, जसमा चाहिँ तपाईहरुले चाहनुभयो भने तपाईहरुले पनि आरामसँग आफ्नो वजन कम गर्न सक्नुहुन्छ हैन। मोटापा कारणले धेरै समस्याहरू हुने रहेछ, जसमा मैले अनुभव गरेँ, मैले भोगिसकेँ हैन। अहिले आज 5 महिनाको हाराहारीमा भयो मैले आफ्नो मोटापा कम गर्नमा लागेको। त्यसमा मैले 5 महिनाभित्रमा 33 किलो वजन कम गरेर आज जबरजस्त फिल एकदम राम्रो महसुस गरिराखेको छु हैन। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ, नचाहेपछि केही पनि हुँदैन हैन। सबैभन्दा ठुलो कुरा आफ्नो भित्रबाट आत्मालाई पोजिटिभ सोच निकाल्न सक्नु पर्छ भित्रदेखि हैन। त्यो हिजोसम्म जसले मलाई भन्ने गर्थे कि तिमी धेरै मोटो छौ, यसो यो गर ऊ गर, यो खाऊ, यस्तो गर उस्तो गर हैन भन्ने गर्थे, दुनियाँभरको मलाई सजेस्ट गर्ने गर्थे, दुनियाँ मलाई चिजहरू भन्ने गर्थे। आज तिनीहरूले मसँगै सोध्न लागे कि होइन तपाईँले कसरी यो कम गर्नुभयो भनेर। हिजोसम्म उनीहरूले मलाई भन्दै थिए कि धेरै मोटो छस्, बिहान उठेर रनिङमा गर, रनिङ गर, जिराको पानी पी हैन, ये खा ओ खा, इन राति नखा, कम खा, दुनियाँभरका मतलब यस्ता यस्ता कुरा भन्ने गर्थे। आज जब मैले भित्र मनदेखि सबै चिजहरू त्याग दिएर हैन, एउटा पोजिटिभ थिङ्किङ लिएर कसैको एउटा जसले मलाई हेल्प गरेर त्यसको माथि मैले सबै सम्पूर्ण जो तैँले भन्छस् त्यो गर्छु भनेर मैले त्यसको माथि सबै चिजहरू छोडिदिएन, उसले जे भन्यो मैले त्यही गरेँ। गर्दाखेरि आज मैले 5 महिनाको भित्रमा 33 किलो वजन कम गरेर क्या, 33 किलो भन्ने यहाँ होइन, 33 किलो वजन कम गरेर जबरजस्त एकदम खुसी छु, एकदम राम्रो महसुस गरिरहेको छु हैन। अब सालभरमा मलाई थाहा छ मैले 50 किलो वजन कम गर्छु भन्ने मैले आफ्नो भित्रबाट ठानिसकेको छु हैन। 50-55 किलो मैले कम गर्ने टोटल गर्छु, मैले नगर्ने मैले यो सोचिसकेको छु, गर्नु नै पर्ने थियो मैले हैन। त यो भिडियो बनाउनु कारण यति हो कि हेर्नुहोस्, जो पनि हामीले सोच्छौँ नि त्यो गर्दैनौँ क्या हैन, जो सोच्छौँ त्यो एक्ज्याक्टली त्यो गर्न सक्दैनौँ। सोच्नुहोस् कम, गर्नुहोस् ज्यादा के हैन। केही पनि चिज जो धेरै सोच्छ त्यसले केही कहिले पनि के गर्न सक्दैन। सोच्नुहोस् कम, गर्नुहोस् धेरै हैन। मैले हेर्नुहोस्, पहिले पनि मैले आफ्नो फोटोहरू सेयर गरिराखेको छु। म 123 किलोको वजन थियो आजभन्दा पाँच महिना पहिले हैन। 5 महिना पुरा भएको छैन अझै, आज 4-5 दिन अझै छ, 5 महिना पुरा हुनै लागेछ हैन। 4 महिना आज 25 दिन भयो, 4 महिना 25 दिनमा मैले 33 किलो वजन कम गरेर तपाईँको सामने लाइभमा मैले भिडियो बनाएर अपलोड गरिरहेको छु, हेर्न सक्नुहुन्छ। तपाईँले चाहनु हो भने तपाईँ पनि आफ्नो आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ, आफ्नो बढेको यिनी फ्याटहरू, ब्याड फ्याटहरू कम गर्न सक्नुहुन्छ। तपाईँ हेल्दी तरिकाले आफ्नो जिन्दगी जिउन सक्नुहुन्छ। राम्रो सोच आउँछ तपाईँभित्र, हरेक माइन्ड सार्प, माइन्डहरू एकदम रिफाइन हुन जान्छ होइन, हरेक चिज एकदम राम्रो हुँदै जान्छ। त्यो हरेक चिजहरू जति पनि तपाईँको भित्र बिग्रिन्छ होइन, बिग्रिएको छ पूर्जाहरू सबै लाइफस्टाइल ठिक गर्नुहोस्, सबै ठिक हुँदै जान्छ, हलो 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 हरेक चिजहरू होइन। त म यो भिडियो बनाएर अपलोड गर्नु कारण के नि, म जस्ता कति होलान् होइन, यस्ता परेसानीमा झेलिराखेको होइन, उहाँहरूसम्म पुगोस् भन्ने हिसाबले मैले यो भिडियो बनाउने गर्छु अनि भिडियो बनाएर अपलोड गर्ने गर्छु होइन। यसमा अब तपाईँहरू इच्छा गर्ने नगर्ने त होइन, मैले त एउटा मैले जो गरिराखेको छु त्यो चिज होइन, तपाईँ पनि गर्न सक्नुहुन्छ होइन, तपाईँले पनि लिन सक्नुहुन्छ होइन।
1 महिना, 2 महिना, 3 महिना, कमसेकम 3 महिना टाइम त लिनुपर्छ। 3 महिना भन्दा पहिले रिजल्ट तपाईँको पुरा आउँदैन। 3 महिना त तपाईँले एकदम जे भन्छ हाम्रो कोचहरूले होइन, हाम्रो जो क्लबको मेन्टर कोचहरूले त्यो अनुसारसँग चल्नुपर्छ। अनि 3 महिनाभित्रमा तपाईँको राम्रो रिजल्ट आउँछ। जब रिजल्ट आउँछ त तपाईँ अटोमेटिकली फेरि त्यो चिजबाट ध्यान धेरै जान्छ। जब मान्छेले मैले हिजो अस्ति एउटा भिडियो देखेको थिएँ जसमा कि सुनिल शेट्टी अक्षय कुमारले भन्ने गर्थ्यो, अक्षय कुमारले खास गरी भन्ने थियो कि जसले 24 घन्टामा 1 घन्टा 2 घन्टा आफ्नो शरीरलाई दिन सक्दैन त्यो मान्छे मऱ्यो भने हुन्छ, यस्तो शब्द युज गर्थ्यो कि होइन। भन्न यो खोजेको कि होइन, जब तपाईँको 24 घन्टामा 1-2 घन्टा आफ्नो शरीरको बारेमा पनि सोध्नुहोस्, शरीरलाई पनि टाइम दिनुहोस्, शरीरलाई पनि के चाहन्छ त्यो सोध्नुहोस् अलिकति होइन। 24 घन्टा 24 घन्टा बर्बाद नगर्नुहोस् होइन, पैसा कोही पछि नभागिरहनुहोस् होइन, यहाँ कामकै पछि नभागिरहनुहोस्, 2 घन्टा आफ्नो शरीरलाई पनि दिनुहोस् होइन। तपाईँ फिट हुनुभयो, तपाईँ हिँड्यो भने अटोमेटिकली 2 घन्टा नि तपाईँले 4 घन्टा मिल्छ तपाईँलाई एक्स्ट्रा। जब फिट हुनुहुन्न भित्री रूपले त तपाईँ हमेसा अटो बिजी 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 हुनुहुन्छ होइन। मैले भिडियो बनाउनु यति मकसद थियो कि तपाईँहरूसँग पुगोस् होइन। म यसमा तपाईँलाई थाहै छ मैले फोटो हालिरहेको छु, यसमा एडिटिङ फोटो पनि गरेर पनि हालिरहेको छु, म कुन अवस्थामा थिएँ पहिले होइन, र अब कुन अवस्थामा पुगिसकेको छु। अनि आउने समयमा अझ राम्रो र अझै नेचुरल अझ आफ्नो आफूलाई 40-45 किलो 50 किलो वजन कम गरेर अझ योभन्दा एक्टिभ हुनेछु। अनि म यो भिडियोहरू त अपलोड गरिरहन्छु होइन। बाँकी दुनियाँले के भन्छ के भन्दैन त्यतातिर नजानु ल। फेक चिजहरू बहुत धेरै छ आज डेटमा। हर कसैले यसरी पैसा कमाउनुतिर सोध्छ होइन, पैसा कसरी के कमाउनु भनेर। हामीले त्यो होइन, हामीले चाहिँ एक्चुअलमा रियल चाहिँ यो चिज गरेर देखाएर, मैले गरेर अजमाएर यो चिज मसँग मैले चाहिँ यो चिज गरेर विश्वास गरेको चिज होइन। मैले कसैले मलाई सिकाएर या भनेर भन भनेको होइन, मैले यो चाहिँ रियलिटी जो मेरो भित्र निक्लिरहेको छ, जो मैले गरेर अजमाइसकेको चिजहरू मैले आज सेयर गर्दैछु होइन। यो अभियसली तपाईँ हेर्नुहोला भिडियो, लाइक कमेन्ट गर्नुहोला, एक अर्का साथीहरूसँग पुऱ्याउने कोसिस गर्नुहोला। किनभने चाहिँ कसै न कसै बिचरा कसैले त यस्तो प्रब्लम छ होला, दिक्कत छ होला, परेसान छ, जसले बाटो खोजिराखेको छ होला कि म यसलाई कसरी ठिक गरौँ भन्ने होइन। उहाँसम्म पुगोस्, उहाँसम्म पुगेर उहाँलाई म केही सहायता गर्न सकौँ, केही हेल्प गर्न सकौँ होइन। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, आफू पनि स्वास्थ्य रहौँ, अरूलाई पनि स्वास्थ्य बनाऊँ भन्ने एउटा अभियान म चलाउँदैछु, जसमा चाहिँ सबै तपाईँहरू साथ सपोर्ट चाहियो है। त्यसको लागि धेरै धन्यवाद, नमस्कार। आजलाई यही भिडियो, फेरि भोलि पर्सि म अपलोड गर्दै गरौँ।